ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः।
कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव र अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिल्यै पनि नलागोस्। भगवानले 2024 जुलाई महिना व्यक्तिहरूका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, कूटनीतिक, राजनीतिक, सामाजिक संस्था, देश विदेशहरू, जागिर पेसामा, आफन्त कुटुम्ब परिवारमा विभिन्न क्षेत्रमा के कस्तो प्रभाव पर्दैछ यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यो महिनामा धेरै ग्रहहरूको राशि परिवर्तन रहेको छ, जसका कारणले गर्दा तपाईँको जीवनमा अनेक प्रकारका बाधाहरू र अवरोधहरू, समस्याहरू पनि नआउलान् भन्न सकिँदैन। र भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। र कुम्भ राशिका व्यक्तिहरूका लागि यो महिनामा निकै राम्रो अनुकूल शुभ फलको प्राप्ति भएर जीवनमा समृद्धिमय रहन सक्ने, अत्यन्त उत्तम फलको प्राप्ति हुन सक्ने, भाग्यको ढोकाहरू खोलिने। यसको मतलब तपाईँले जे पनि गर्नुहुन्छ त्यो राम्रो हुनेछ, जुन कार्य गर्नुभएको छ त्यो पनि राम्रो भएर जानेछ। तपाईँका लागि धेरै तरिकाबाट अनुकूल परिणामहरू आउन सक्छन्, जीवनको लक्ष्यमा पुग्न सक्नुहुन्छ। तपाईँको राशिका स्वामी शनि महाराज तपाईँको राशिमा विराजमान हुनुहुनेछ, जसले तपाईँको स्वास्थ्यमा सुधार हुनेछ, सुधार ल्याउनेछ। तर तपाईँको लागि पूर्ण रूपमा उन्नति प्रगतिको स्थिति रहिरहनेछ। जीवनमा धेरै ठाउँबाट धन आर्जन गर्न सक्नुहुन्छ, जसका कारणले तपाईँले आफ्नो कार्यमा अत्याधिक सफलता प्राप्ति गर्नका लागि पनि धेरै राम्रो प्रयासहरू गर्नुहुनेछ। दोस्रो घरमा राहुको परिस्थितिले तपाईँलाई बोल्न सक्ने क्षमताको वृद्धि र अरूलाई प्रभावित पार्न सक्ने क्षमताको वृद्धि गरिदिनेछ र अनेक कुराहरू भन्न सक्नुहुन्छ जुन तपाईँले पुरा गर्न सक्नुहुनेछ। यसले तपाईँ यसबाट बच्नुपर्ने, दाम्पत्य जीवनमा सुख शान्ति रहिरहनेछ। बोलीमा नियन्त्रण राखेर अगाडि बढ्नुहोला। करियरको कुरा गर्दा काम गर्नेले राम्रो सफलता हात पार्न सक्ने देखिन्छ। तपाईँको सहकर्मी या तपाईँका कुनै सहयोगहरू गर्ने तिनीहरूमध्ये कसैको सहयोग तपाईँको लागि आफ्नो जागिरमा परिवर्तन गरेर अर्को काम पाउन सक्नुहुनेछ। बेरोजगारहरूले काम पाउन सक्छन्। व्यापारमा व्यवसायमा गर्नेहरूका लागि यो महिना पहिलो भागमा केही धेरै अनुकूल रहनेछ। आर्थिक लाभ मिल्नेछ, व्यापारमा प्रगति हुनेछ र यो महिनाको उत्तरदायीमा व्यापारमा केही खर्च पनि तपाईँले इन्भेस्ट गर्ने जस्ता कार्यहरू पनि यो महिनामा धेरै नै देखिएका छन्। रोमान्स, रोमान्टिक अलिकति अहङ्कार र टकरावको सम्भावना देखिन्छ। अभावितहरूका लागि यो महिनामा धेरै शुभ समाचार सुन्न पाइने देखिन्छ। उनीहरूको प्रेम सम्बन्ध बलियो रहनेछ र उत्तरदायीमा केही वाद विवादको सम्भावना पनि छ। विद्यार्थीहरूले पढाइमा राम्रो नतिजा प्राप्ति गर्न सक्नुहुन्छ। कडा परिश्रम र मेहनत गरेर सफलता प्राप्ति गर्न सक्नुहुन्छ। व्यापारको सिलसिलामा वैदेशिक यात्राको योगहरू पनि तपाईँको लागि जुरेको छ। अब समग्रमा अब कुम्भ राशिका व्यक्तित्वहरूका लागि जागिर, पेसा, व्यापार, व्यवसाय, दैनिक दिनचर्या कर्महरूमा सुरुवातको समय अत्याधिक शुभ र राम्रो रहेको छ। दशम घरको मङ्गल महाराजले आफ्नै राशिमा मेष राशिमा तेस्रो भावमा बसेर तपाईँको लागि जानकारी अनेक प्रकारका शुभ समाचारहरू देखाउन लिएर देश विदेशको भ्रमण गर्ने, यात्रा गर्ने, तपाईँसँग काम गर्ने सहकर्मीहरूसँगको सम्बन्धलाई लिएर सहयोगीहरू विभिन्न कामहरूमा राम्रो प्रदर्शन गर्न सक्ने देखिन्छ। पहिलो भाव मङ्गल, तेस्रो भावमा दशम भावमा शनि महाराजको पुनः दृष्टि हो, जसका कारणले परिश्रममा पनि सफलता, उन्नति, प्रगति, समृद्धि, राजहरू, फलहरू प्राप्ति गर्न सक्ने अत्याधिक शुभ योगहरू देखिएका छन्। भाग्यले तपाईँलाई निरन्तर साथ दिनेछ। यसका कारणले गर्दाखेरि तपाईँ कुनै पनि परिश्रमको फल पाउन सक्नुहुन्छ। सहकर्मीहरूसँग गलत कार्यमा गलत बोली वचनहरू नबोल्नुहोला। तिनीहरूप्रति आफ्नो व्यवहार मिठो राख्नु आवश्यकता छ। कुम्भ राशिले कुनै पनि काम गर्दा बोलीको प्रभाव पारेर काम गर्नुहोला। तपाईँको दशौं भावमा पूर्ण ग्रहको दृष्टि रहेका कारणले गर्दा कहिलेकाहीँ बाधा र अवरोधहरू, समस्याहरू नआउलान् भन्न सकिँदैन। र यसै समग्रमा तपाईँको कामको राम्रो अवस्था पाउनुहुनेछ। र यो महिनाको उत्तरदायीमा सूर्य शुक्र तपाईँको षष्ठौँ घरमा र मङ्गल तपाईँको चौथो घरमा प्रवेश गर्नेछन्। काममा केही बढी ध्यान दिन सक्षम हुनुहुनेछ। त्यसले तपाईँको कामको स्थिति बलियो बनाउन सक्ने देखिन्छ। व्यापारमा व्यवसायको कुरा गर्ने भने यो महिनाभरि शनि महाराज तपाईँको पूर्ण रूपमा लग्नमा बसेर सातौँ घरमा दृष्टि रहेको छ, आयभावमा दृष्टि रहेको छ। शनि उदयमान रहनेछन्। आफ्नो व्यापार व्यवसाय प्रगतिको बाटोमा लैजान सक्ने देखिन्छ। केही कठिन निर्णयहरू थप तपाईँको कडा परिश्रमहरू, सातौँ घरको स्वामी सूर्य जसका कारणले गर्दा महाराज यो महिनाभरि पूर्वादि पाँचौं घरमा शुक्रसँग विराजमान रहने भएका कारणले तपाईँको ऊर्जामा वृद्धि हुनेछ, व्यापारमा प्रगति हुनेछ, सरकारी क्षेत्रबाट लाभको सम्भावना देखिन्छ, राम्रो प्रगति गर्न सक्नुहुन्छ। यो महिनाको उत्तरदायीमा तपाईँको 16 जुलाई हुँदाखेरि तपाईँले सूर्यले पनि राशि परिवर्तन गर्नेछन्। व्यापारमा ठुलो लाभहरू, उन्नतिहरू, प्रगतिहरू कुम्भ राशिले पाउन सक्नुहुन्छ। दिन प्रतिदिन प्रगतिका बाटाहरूलाई समात्न सक्नुहुन्छ। व्यापार र व्यवसाय साझेदारीबाट तपाईँले गर्नुभएका काममा पनि राम्रो प्रतिफल र परिणामहरू आउन सक्छन्। यात्रा फलदायक रहनेछ। तपाईँले गरेको कामहरू फलदायक बनेर जानेछ। जुलाई महिना 2024 मा आर्थिक अवस्थालाई हेर्दा तपाईँको यो महिना अत्यन्त अनुकूल तरिकाले 11औं घरको स्वामी देवगुरु बृहस्पति महाराज चौथो घरमा रहने हुनाले चल अचल सम्पत्ति पनि तपाईँको प्राप्त हुन सक्ने देखिन्छ, जसका कारणले हरेक समस्याको समाधान सहज रूपमा हुनेछ। घरमा सुख शान्ति, पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू, विवाह नभएका व्यक्तिहरूको विवाह हुनेछ र राम्रो योगहरू देखिन्छ घरमा। र यसै समग्रमा तपाईँले जति पनि कार्यहरू गर्दै हुनुहुन्छ पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, 11औं घरमा सूर्य शुक्र साथमा, यसका कारणले आम्दानीमा वृद्धि हुनुका साथसाथै अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी आम्दानीमा वृद्धि हुने। राहु महाराज यो महिनाभरि दोस्रो घरमा, जसले धन आयोजन गर्नमा मद्दत गर्नेछन्। धन सिँचाइको समस्याहरू आए तापनि तपाईँको पैसाको सही सदुपयोग भएर सही ठाउँमा खर्च गरिने र हरेक कुराहरूमा खर्च गर्नबाट रोकिने योगहरू पनि रहेका छन् र कुरामा विशेष गरेर ध्यान दिनुहोला। छठौँ घरमा बुध महाराज विराजमान हुने भएका कारणले आवश्यकता खर्चको सम्भावना देखिन्छ। अर्को कुरा, यसको महिनाको उत्तरदायीमा सूर्य शुक्र छठौँ भावमा प्रवेश गरी 12औं भावसँग सम्बन्धित तपाईँको स्थापित गर्ने, तपाईँको आम्दानीका केही कमी आउन सक्छन्, खर्च बढ्ने सम्भावना छ। तपाईँले आफ्नो जीवन साथीको केही लागि केही नयाँ किनमेल गर्न सक्नुहुन्छ। व्यापारमा पनि खर्च हुन सक्ने देखिन्छ। र अर्को कुरा, 12 जुलाईबाट मङ्गल तपाईँको वृष राशिमा प्रवेश गर्दा आम्दानीहरू अझै वृद्धि भएर जानेछन्। तपाईँको लागि आर्थिक अवस्था राम्रो रहनेछ र 19 जुलाईमा बुध सातौँ घरमा प्रवेश गर्नेछ। सेयर बजारमा पनि तपाईँको लागि अनलाइन जो डिजिटल मार्केटहरू छ त्यसमा अत्याधिक राम्रो प्रतिफल र परिणामहरू आउन सक्छ। अब स्वास्थ्यको दृष्टिकोणले यो महिना राम्रो रहनेछ। दोस्रो घरमा राहु, खानपिनमा बानीमा अलिकति ध्यान दिएर अगाडि बढ्नुहोला, लापरवाही नगर्नुहोला। मनोवृत्ति तपाईँका स्वास्थ्य बिगार्न सक्छ। अन्यथा तपाईँलाई स्वास्थ्यको हिसाबले केही बलियो भए तापनि घाँटीका अलिकति आँखाका समस्याहरू रहन सक्छन्, स्वास्थ्य समस्या आउन सक्छ। तेस्रो घरमा मङ्गल पनि छ, शान्तिको पूर्ण शनिको पूर्ण दृष्टि, यसका कारणले घाँटी काँधको समस्याहरू, आँखाको समस्याहरू लगभग तपाईँलाई रहन सक्छन्। सानोतिनो समस्याले चिसोले पनि समाउन सक्छ। विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ, स्वास्थ्यमा ख्याल गर्नुपर्ने हुन्छ, फाइदाजनक हुन्छ। डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। प्रेम जीवन को हिसाबले र सन्तान पति पत्नी बीचको सम्बन्ध हेर्दा यो महिनाभरि पाँचौँ भावमा बुध छठौँ भावमा चर्नेछ, मङ्गलको दृष्टि रहेको छ। शुक्र महाराज तपाईँको पाँचौँ भाव सँगसँगै विराजमान भएर प्रेम जीवनमा केही प्रेमसँग रोमान्स हुने देखिन्छ। र अर्को कुरा, प्रेम विवाहको योगहरू जुरेको छ। जो अविवाहित हुनुहुन्छ विवाह पनि हुनेछ भने तपाईँको लागि एकअर्काप्रति राम्रो समय बिताउनु हुनेछ। यस समयमा कुनै कुरामा अहङ्कार द्वन्द्व चल्न सक्छ, सानातिना लडाइँ झगडा हुन सक्छन्, जसले तपाईँको प्रेमलाई अझ बलियो बनाउन सक्छ। तसर्थ आराम र तपाईँको आफ्नो शब्द वसन्त लिएर तपाईँका लागि राख्न सक्नुहुन्छ। अन्तमा सूर्य शुक्र छठौँ भावमा प्रवेश गर्नाले मङ्गल चौथो भावमा प्रवेश गर्ने भएका कारणले प्रेम सम्बन्धमा मधुर हुनेछ। तपाईँको भनेका कुराहरू सुन्न बुझ्ने मौका पाउनुहुनेछ। तपाईँले आफ्नो भावना व्यक्त गर्ने मौका पाउनुहुनेछ। यसले तपाईँको प्रेमलाई नयाँ दिशामा अगाडि बढाउन सक्छ। एकअर्कालाई अत्याधिक महत्त्व दिनुहुनेछ। तपाईँको लागि बाँकी जीवन सँगै बाचा गरेको देखिन्छ र विवाहितहरूका लागि र विवाह अभावितहरूका लागि दुवैका जे जस्तो भए पनि तपाईँको यो महिनाभरि सप्तम भावमा शनि जुनसुकै वैवाहिक जीवन अनुकूल छैन, तर कुरा अनुशासन जीवन बिताउनको लागि तपाईँले ध्यान दिनु पर्यो, अब अनुशासन रहनु पर्यो। अर्को कुरा चाहिँ एकअर्कालाई पुरा सहयोग गर्नु पर्यो, प्रेम गर्नु पर्यो, एकअर्कालाई सम्मान तरिकाले अगाडि बढ्नु पर्यो र आफ्नो जिम्मेवारीहरू राम्रोसँग निर्वाह गर्नु पर्यो। सातौँ घरका स्वामी सूर्य महाराज यो महिनाको प्रारम्भमा पाँचौँ घरमा बसेर वैवाहिक जीवनलाई प्रेम बढाउने काम गर्नेछन्। एक अर्काको नजिक आउनेछन् र केही दूरी कम हुनेछ। आफ्नो सम्बन्धलाई सम्मान महत्त्व दिने। यो महिनाको उत्तरदायीमा मङ्गल ग्रह चौथो भावमा बस्दा सातौँ घरमा र सातौँ घरको स्वामी सूर्य महाराज छठौँ घरमा आउनेछन्। त्यसपछि तपाईँको वैवाहिक जीवनमा केही समस्याहरू आउन सक्छ। सानो तानो कुरामा झगडा हुने जस्तै कुराहरू देखिएका छन्, विचार गर्नुहोला। पारिवारिक जीवन दाजुभाइ दिदीबहिनी बुबा आमासँगको सम्बन्धलाई लिएर अनुकूल रहेको छ, तैपनि तपाईँको आफ्नो बोलीमा थोरै ध्यान दिनुपर्नेछ। दोस्रो घरको राहुले महाराजले घाँटीको समस्या बोलीमा प्रभाव पार्न सक्छ र अरूलाई प्रभावित पार्ने या ठेस पुर्याउन सक्छ भन्न सकिँदैन। अर्को कुरामा चाहिँ तपाईँको किनकि यसको आवश्यकता अनुसार तपाईँले कुनैको विरुद्ध जान सक्ने चिजहरूलाई ध्यान दिनु पर्यो। शुद्ध मनले, सफा मनले राम्रोसँग सोचेर परिवारको रेखदेख गर्नु पर्यो। राम्रो बोल्नुहोला, यसले तपाईँको सबैको मन पर्ने बनाउनेछ। दोस्रो घरको स्वामी बृहस्पति चौथो घरमा रहनेछ, जसले पारिवारिक जीवनमा सुख शान्ति ल्याउनेछ, आपसी माया प्रेम बढाउनेछ। चतुर्थ घरको स्वामी शुक्र महाराज पनि तपाईँको यो महिना पूर्वादि पञ्चम भावमा रहनेछ, जसका कारणले तपाईँले आफ्नो परिवारका सदस्यमा धेरै माया पाउनुहुनेछ, माया गर्नुहुनेछ, तपाईँको पारिवारिक एकता बनाउने प्रयास गरिरहनुहुनेछ। मङ्गल ग्रहले शनिको प्रभावका कारण बुबा आमासँगको कहिलेकाहीँ वाद विवाद, तातो झगडाहरू हुन सक्ने देखिन्छ। 7 जुलाई 2000बाट शुक्र तपाईँको षष्ठौँ भावमा, मङ्गल तपाईँको लागि महाराज चौथो भावमा, सूर्य महाराज पनि सँगसँगै आउनेछन्, 16 तारिकबाट प्रवेश गर्नेछन्।